नमस्कार साथीहरू, बेन्जामिन ग्रामद्वारा लिखित पुस्तक the intelligent इन्भेस्टरको अध्ययन श्रृङ्खलाको 16औं भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी अध्ययन गर्न गइरहेका छौँ 16औं च्याप्टर अर्थात् convertible issues and the warrants. यो च्याप्टरमा बेन्जामिन ग्रामले कम्पनीले जारी गर्ने कन्भर्टिबल बन्ड्स अनि त्यसको र कमन स्टक बीचको रिलेसनसिप, लगानीकर्तालाई र कम्पनीलाई कुन कुन एङ्गलबाट यो फाइदा र बेफाइदाजनक छ भन्ने सन्दर्भमा डिस्कस गर्नुभएको छ। बेन्जामिन ग्रामद्वारा लिखित संसारकै सबैभन्दा चर्चित पुस्तक, स्टक मार्केटमा लगानी गरेर प्रतिफल खान चाहनेहरूको लागि एउटा गाइडलाइन दिने पुस्तक the intelligent इन्भेस्टरको हामी अध्ययन श्रृङ्खलामा छौँ। योभन्दा अगाडि मैले पहिलोदेखि 15औँ च्याप्टरसम्म भिडियो अपलोड गरिसकेको छु। डिस्क्रिप्सन बक्समा लिङ्क पनि छ अनि प्लेलिस्टमा the intelligent investor in Nepali भन्ने छुट्टै प्लेलिस्ट पनि छ। अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने कृपया त्यहाँ गएर हेर्न सक्नुहुन्छ। लागौँ आजको विषयवस्तुतिर। ग्रामले यो च्याप्टरमा तीन किसिमका सेक्युरिटिजहरूको बारेमा चर्चा गर्नुभएको छ। एउटा चाहिँ कन्भर्टिबल बन्ड्स, बन्ड जारी गर्छ, त्यसमा चाहिँ फिक्स रिटर्नको लगानीकर्तालाई अफर गरिएको हुन्छ र पछि तिनीहरू चाहिँ स्टकमा कन्भर्ट हुने भनेर चाहिँ तोकिएको हुनसक्छ। अनि अर्को एउटा कुरा गर्नुभएको छ प्रिफर्ड स्टकको बारेमा, अर्थात् लगानीकर्ताहरूलाई रिटर्नको ग्यारेन्टी दिएर जुन उठाइन्छ लगानी, फन्ड रेज गरिन्छ त्यस्तो खालको। र अर्को चाहिँ स्टक अप्सन्स, यो चाहिँ अब अप्सन ट्रेडिङ जस्तै हो। भविष्यमा त्यो स्टकको प्राइस पहिले नै फिक्स गरेर ट्रेड हुने तरिका, त्यो वारेन्ट्स भनिन्छ त्यसलाई। यो तीनवटा एउटा तरिकाको बारेमा डिस्कस गर्नुभएको छ। लागौँ आजको थप अन्य पाटाहरूतिर। यो च्याप्टरमा कुरा गरिएको कन्भर्टिबल इस्युज रिस्क मिनिमाइज वा पोर्टफोलियो डाइभर्सिफिकेसनको लागि भन्दा पनि कुनै पनि स्टकका सस्तोमा किन्ने उपाय र यसका लागि अपनाउनु पर्ने सावधानीको सन्दर्भमा बढी अर्थ राखेका देख्न सकिन्छ। कुनै पनि स्टक किन्ने धेरै तरिका छ। प्रमोटरहरू किन्न सकिन्छ, बोनस सेयर किन्न सकिन्छ, राइट सेयर किन्न सकिन्छ, होइन, फेस भ्यालुमा किन्न सकिन्छ नि त। फेस भ्यालुमै किन्न सकिने अरू विभिन्न तरिकाहरू पनि छ। त्यो मध्ये अब कन्भर्टिबल बन्ड्स हो, प्रिफर्ड स्टक हो, स्टक अप्सन्स हो, होइन, यही विषय हो। अब कन्भर्टिबल बन्ड्सको सन्दर्भमा सबभन्दा सुरुमा त यसले लगानीकर्तालाई पनि एउटा फाइदाको कुरा गर्छ। के फाइदाको कुरा गर्छ भन्दाखेरि एउटा लो रेटमा कम्पनीको स्टक्सलाई अक्वायर गर्ने। अनि कम्पनीलाई पनि के फाइदाजनक छ भन्दा भोलि पर्सि यो स्टकमा कन्भर्ट हुन्छ, अहिले लो रेट भए पनि केही फरक पर्दैन भनेर चाहिँ कम्पनीहरूले के गर्छ, अलिकति कम डिभिडेन्ट या कम रेट रिटर्न देला, तर भोलि यो स्टकमा कन्भर्ट हुन्छ भन्ने एउटा विशेषता देखाएर उनीहरूले पनि सस्तोमा फन्ड रेज गर्न चाहिँ सक्छ। यो चाहिँ कन्भर्टिबल इस्युजको विन विन रिलेसन भयो कि लगानीकर्ता र कम्पनीहरू बिचमा। तर stock market is stock market, त्यो तपाईँलाई थाहा छ। Higher yield and lower risk do not always go hand in hand. मतलब धेरै रिटर्न पनि आउने, रिस्क पनि नआउने भन्ने कुरा त्यो सधैँ बार बार तरिकाले बजारमा सम्भव छैन। एउटा यो गोल्डम्यान सच एन्ड इबोटसन एसोसिएट्सको रिपोर्टलाई उद्धृत गर्दै ज्यासन जोइगले कमेन्ट्रीमा 1998देखि 2002सम्मको डाटा अनुसार कन्भर्टिबल इस्युजमा औसतमा 4.8को रिटर्न जेनेरेट गरेको देखियो। युएस स्टकको 0.6 मात्रै रिटर्न देखिन्थ्यो त्यो बेलामा। यो हिसाबले चाहिँ एउटा स्टकभन्दा केही सेफ चाहिँ भनेका छन्। लगानीकर्ताले भोलि यो इस्यु स्टकमा कन्भर्ट हुन्छ भनेर रेट अफ रिटर्नमा केही कम्प्रोमाइज गरेका हुन्छन्। जस्तो कुनै नन कन्भर्टिबल इस्युजमा 10%को रेट छ र कन्भर्टिबलमा चाहिँ 8%को रिटर्न छ भने लगानीकर्ताले 8%वाला किन्नुको पछाडि त्यही कन्भर्टिबल फिचर हेरेका हुन्छन्।
यसले कम्पनीलाई लो रेटमा फन्ड रेज गर्न मद्दत गर्छ, जसले फ्युचर कस्ट कन्ट्रोलमा पनि मद्दत गर्छ कम्पनीलाई। कमन सेयर होल्डरको रिटर्नमा कम्प्रोमाइज गरी कम्पनीले पनि लो रेटमा पैसा उठाएको हुन्छ, किनभने भोलि कम्पनीको इक्विटी बढ्न सक्छ। यसरी यसका फाइदा र बेफाइदा दुवै छन्। आफैमा कन्भर्टिबल इस्युज आकर्षक पनि होइन र विकर्षक पनि होइन। केस वाइज, इस्यु वाइज विश्लेषण नगरी हामीले लगानी रणनीति बनाउनु पनि हुँदैन। अब कन्भर्टिबल इस्युजहरू चाहिँ खासमा बुल मार्केटको टुप्पातिर आउँछ के, र यस्तो खालको चाहिँ तपाईँलाई राम्रो हुँदैन। त्यही भएर जतिसुकै सेफका कुरा गरे पनि यदि तपाईँलाई बुल बियरको नलेज छैन भने, बुल बियरिसको साइकलबारे जानकारी छैन भने इभन यसबाट पनि फाइदा लिन सक्नुहुन्न। यो म्युचुअल फन्डको लगानी जस्तै हो कि म्युचुअल फन्डको लगानी पनि तपाईँको बुल बजारमा म्युचुअल फन्ड सुरु हुन्छ, बियर मार्केटमा त्यसको म्याच्योर हुन्छ भने त्यसले तपाईँको पोर्टफोलियो खरानी बनाउँछ नि। तर बियर मार्केटमा सुरु भएको म्युचुअल फन्ड बुल मार्केटमा यदि म्याच्योर भयो भने त त्यसले त मालामाल पार्छ नि त। हो, त्यस्तै यो पनि कन्भर्टिबल इस्युजहरू यदि बुल मार्केटको टुप्पातिर आयो र त्यो चाहिँ बुल मार्केटमै तपाईँको स्टकमा कन्भर्ट तपाईँले गर्नुभयो भने के हुन्छ भन्दाखेरि बजारको जुन कम्पनीले बन्ड इस्यु गर्यो कन्भर्टिबल, त्यो कम्पनीको स्टक र बन्डको रेट पनि सिमिलर तरिकाले जान्छ के। त्यही भएर प्राइस पनि झर्छ र कन्भर्टिबल इस्युजको प्राइस पनि झर्छ। त्यो हिसाबले चाहिँ एकदमै धेरै घाटा दिन्छ। यहाँ 16.1 टेबलमा price record of new preferred stock issues offered in 1946 भन्ने छ। त्यहाँ तपाईँले हेर्नुभयो भने एभरेजमा स्ट्रेट चाहिँ तपाईँको 9%को एभरेजमा डाउन भएको छ भने 30%को एभरेजमा डाउन भएको छ कन्भर्टिबल र पार्टिसिपेटिङ इस्युहरू है। अब सबैजना आशावादी भएकै बेलामा इस्यु गर्ने हो नि त। त्यो हिसाबले यो धेरैवटा बुल मार्केटमा फ्लोटेड हुँदाखेरि डाउन हुन्छ। यो कुरा त तपाईँले बोनस सेयर खाँदा पनि अनुभव गर्नुभएको छ नि। जस्तै तपाईँले बोनस सेयर खानुभयो बुलका टुप्पातिर भने त्यसले कम्पनीको सप्लाई बढाएको हुन्छ। अनि जस्तै तपाईँसँग 100 किता थियो, बोनस खाएर 150 किता भयो, 50% बोनस खाएर। अब बियर मार्केटमा चाहिँ के हुन्छ, बरु बोनस नआएको भए 100 किताको रेटले घट्थ्यो, बोनस खाइसकेपछि 150कै रेटले तपाईँको पोर्टफोलियो घट्छ नि त। हो, त्यस्तै कुरा हो कि यो पनि। त्यही भएर यो आफैमा राम्रो नराम्रो कुरा होइन, आफैमा फाइदा बेफाइदा दिने कुरा पनि होइन। यो कुरा भनेको एकदम बुल बियरको साइकल मिलेको अवस्थामा मात्रै फाइदा हुने कुरा हो। जस्तै सानो बुल र बियरको 1946मा बुल बजारको अन्त्य र 1950को यो बियरिस बजारको अन्त्यको उदाहरण दिँदै 1946 ताका इस्यु भएका कन्भर्टेबल इस्युजहरूमा औसतमा 30% क्षति भएको र स्ट्रेट इस्युमा केवल 9%को क्षति भएको डाटा यहाँ मैले अहिले भर्खर पनि यहाँहरूलाई देखाएँ। यहाँ तल पनि देख्न सक्नुहुन्छ। यो मैले अहिले यो चाहिँ 1946 हो अनि यो चाहिँ 1950तिर हो, 1949तिर हो। यो बेलाको डाउनमा यति धेरै क्षति भएको हो कि स्ट्रेट चाहिँ 9% मात्रै डाउन भयो, तर यो चाहिँ 30% डाउन भयो। यसरी अब खासमा बेन्जामिन ग्रामले यो च्याप्टरमा चाहिँ के भन्न खोज्या हो त? उनले लगानी गर्नु भन्न खोज्या हो कि नगर्नु भन्न खोज्या हो? यहाँ दुइटै कुरा भन्नुभएको छैन उहाँले। उहाँले यो यो कन्डिसनमा फाइदा हुन्छ, यो यो कन्डिसनमा बेफाइदा हुन्छ, त्यही भएर बिच टाइम हेरेर, बिच रेट हेरेर, माहौल हेरेर गर्नु भन्नुभएको हो। कन्भर्टिबल इस्यु जारी गर्नु भने एक किसिमको मर्जमा जानु या नयाँ कम्पनीलाई एक्वायर गर्नु जस्तै पनि हो। यहाँ दुईवटा टर्म्सलाई पनि एकदमै युज भएको छ, best of the both world र worst of the both world भनेर पनि भन्नुभएको छ होइन। त्यो भनेको चाहिँ it depends on how you use them। तपाईँले यो एकदम दुवै पक्षको लागि राम्रो पनि हुनसक्छ, दुवै पक्षको लागि नराम्रो पनि हुनसक्छ। अब आफूले कुन अवस्थामा त्यसलाई लिने भन्ने कुरा हो। कन्भर्टिबल इस्युजले चाहिँ खास अब यो स्टक्सकै जस्तो ट्रेडिङ क्यारेक्टर देखाउँछ बजारमा। अथरको एउटा जुन एटिच्युड छ नि यो कन्भर्टिबल इस्युजबारे, त्यो चाहिँ एकदम मिसट्रस्टफुल छ।
एकदमै त्यहाँ यसबाट पाउने रिटर्नप्रति चाहिँ बेन्जामिन ग्राम चाहिँ एकदम सशङ्कित भएर यो च्याप्टरमा लेख्नुभएको छ। त्यही भएर सुरुमा तपाईँलाई यो च्याप्टर पढ्दा लगानी गर्नु भने हो कि नगर्नु भने हो भन्ने पनि कन्फ्युज हुन्छ। मैले पनि एकचोटि सर र फर्स्ट टाइम च्याप्टर पढेँ, त्यसपछि बेन्जामिन ग्रामले लगानी गर्नु भन्न खोज्या हो कि नगर्नु भन्न खोज्या छुट्याउनकै लागि चाहिँ दुई पटक चाहिँ यो च्याप्टर रिरिड गर्नु पर्यो। उहाँले खोज्नुभएको कुरा चाहिँ के रहेछ भन्दाखेरि, अब नेपालकै सन्दर्भमा कुरा गरौँ, तपाईँले डिभेन्चरमा लगानी गर्ने कुन बेलामा, भोलि त्यो डिभेन्चर स्टकमा कन्भर्ट हुन सक्छ कि सक्दैन, त्यो पनि एउटा म्याटर हेर्नु पर्यो। नर्मली नेपालमा बन्डको लगानी त्यति चर्चित छैन, डिभेन्चरहरू प्राय कन्भर्टिबल आउँदैनन्, म्याचुर भएपछि एज it is पैसा फिर्ता आउँछ, यो एउटा कुरा होइन। नर्मल्ली बुलको यदि स्टार्टिङ फेज छ भने, बियरको यदि स्टार्टिङ फेज छ भने यो कन्भर्टिबलहरूभन्दा नन कन्भर्टिबल स्ट्रेट नै किन्दा ज्यादा राम्रो हो। यो कुरा नेपालको सन्दर्भमा मैले भन्नुपर्दा 75-25 र 75-25 को जुन एउटा फर्मुला मैले अगाडिका च्याप्टरमा दिएको छु नि, हो त्यही हो। यदि बियरको स्टार्टिङ फेज भन्ने तपाईँलाई टेक्निकल नलेजले भन्छ भने नि, त्यति बेला एफडीमा डिभेन्चरको लगानीमा ध्यान दिनु उचित हुन्छ। त्यही नै भन्न खोज्या हो नि है। अब यही च्याप्टरमा चाहिँ उहाँले स्टक अप्सन वारेन्टको बारेमा चर्चा गर्नुभएको छ। यो 19औँ शताब्दीमा ज्यादा चलन थियो र बेन्जामिन ग्रामको पालामा पनि चर्चामै थियो। 2002सम्म आइपुग्दा यो पुस्तकको कमेन्ट्री अपडेट गर्नु अघि समेत अमेरिकामा 7वटा वारेन्टहरू एक्टिभ थिए। त्यसैले यो पुस्तकमा रहेको, यो च्याप्टरमा रहेको वारेन्ट केवल यसको लजिकले कसरी काम गर्छ भन्ने जान्नका लागि मात्र हो। आजकल अब वारेन्टहरू त्यति युज हुँदैनन्। यो भने चाहिँ के भन्दा बोन्ड सँगसँगै वारेन्ट पनि आउँछ कि। स्टक मार्केटमा अप्सन ट्रेडिङसँग यसको विशेषता मिल्छ। अप्सन ट्रेडिङमा के हुन्छ, एउटा पुट हुन्छ, एउटा कल हुन्छ। नेपालमा त यो छैन, इन्डिया लगायतका अरू इन्टरनेसनल मार्केटमा छ। यसमा अप्सन ट्रेडिङमा तपाईँ के गर्नुहुन्छ, तपाईँले फ्युचर प्राइसमा जुन एउटा भोलाटिलिटी हुन सक्ने सम्भावना हुन्छ त्यसलाई चाहिँ तपाईँले अहिले नै के गर्नुहुन्छ, बुक गर्नुहुन्छ। कुनै स्टक चाहिँ अहिले तपाईँले 20 रुपियाँमा बुक गर्नुभयो, किन्नुभयो, कन्ट्र्याक्ट गर्नुभयो, भोलिका दिनमा त्यो 25 रुपियाँ पुग्यो भने तपाईँले 5 रुपियाँ डिस्काउन्टमै त्यो पाउनु हुनुभयो कि, त्यो तरिकाको हो। सेकेन्डरी मार्केटमा यो अप्सन ट्रेडिङसँग मिल्छ कि यो चाहिँ, किनभने सिधै कम्पनीबाट खरिद गर्दा चाहिँ त्यसलाई वारेन्ट भनिन्छ, लाइक आइपिओ। तर इन्भेस्टर इन्भेस्टर बिचकोमा भयो भने चाहिँ त्यो अप्सन ट्रेडिङमा जान्छ कि, फरक त्यति हो है। अहिले अब यसको बारेमा डिपमा गएर हामीलाई काम पनि छैन। मलाई यो च्याप्टरभरिको एउटा फ्यासिनेटिङ तपाईँलाई पनि एउटा काम लाग्ने कुरा, सेयर बजारमा तपाईँले बुल बियर भन्ने त जान्नुभएकै होला होइन, तर सेयर बजारमा पिग भन्ने पनि हुन्छ। बुलमा पनि पैसा कमाइ हुन्छ, बियरमा पनि पैसा कमाइ हुन्छ। तर यो पिग मार्केट तपाईँ बुल बियर जे हुनुभए पनि हुन्छ, तपाईँ बियर हो नि, बियरमा पनि स्टकको प्राइस झारेर या झर्या बेलामा तपाईँबाट कमाइ हुन्छ। बुल मार्केटमा कमाइ हुने भइहाल्यो लङ पोजिसनमा भने, पिग्स गेट स्लटर्ड भने जस्तो तपाईँ ग्रिड कन्ट्रोलै गर्न नसक्ने, सर्टकटमा भन्नुपर्दा बढेको देखेर किन्ने, घटेको देखेर बेच्ने यदि क्यारेक्टर छ भने तपाईँ बुल पनि होइन, तपाईँ बियर पनि होइन, तपाईँ पिग्स हो। र त्यो किसिमको क्यारेक्टर भएको मान्छेहरू चाहिँ स्लटर हुन्छ नै, यहाँ पनि किल हुन्छ नै होइन। यसलाई पनि अलिकति ख्याल गर्नु पर्यो। फाइनल्ली कन्क्लुजनमा भन्नुपर्दा जे जे पढे पनि, म्युचुअल फन्डमा कसरी लगानी गर्ने पढे पनि, बुल बियर कसरी किनबेच गर्ने भने पनि, यो वारेन्ट कन्भर्टिबल इस्यु जे जे पढे पनि तपाईँमा बुल बियरका क्यारेक्टर सहितको बजारको बेसिक बोध हुनैपर्छ भन्ने देखियो। यही नै हो फाइनल्ली। त्यही भएर आफ्नो अध्ययनलाई, आफ्नो टेक्निकल फन्डामेन्टल अध्ययनलाई, अन्डर भ्यालु र ओभर भ्यालुडका कन्सेप्टलाई होइन सधैँ ख्याल गर्नु होला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।